मेरो नाम चाहिँ हेमराज ओली, मेरो घर चाहिँ घोराही 15 रतनपुर कपासी। म चाहिँ अब पहिले पेसा चाहिँ अब अटो चलाउने काम गर्थेँ। अटो चलाएरै मैले चाहिँ बिहान 5 बजे आएर पढ्ने अनि 6 बजीसम्म पढ्थेँ, 1 घन्टा पढेर चाहिँ दिनभरि अटो चलाएर साँझ चाहिँ अलिअलि बिहान पढेको कुराहरू साँझ पढ्ने, त्यही गरेरै अब एक वर्ष पढेँ। एक वर्ष पढिसकेपछि इक्जाम दिएर फर्स्टचोटि नै पास भइयो। पहिलो सिफ्टमा थियो इक्जाम। पास गरेर चाहिँ अब पास गरेको 4 महिनामा इस्यु भयो। इस्यु भएपछि फेरि अब अहिलेसम्म अब यही माघको 28 गते, फेब्रुअरी 10 तारिकको फ्लाइट छ। यस वाइजमा आएर पढ्न पाइयो। सरहरूले हामीलाई चाहिँ पढाउनु भयो, सिकाउनु भयो, त्यही अनुसारले चाहिँ आफूले मिहिनेत गरियो। अनि चाहिँ सबभन्दा मेन यसमा सरको पनि एकदम धेरै मिहिनेत छ। त्यो अनुसारले हामी लगनशील पनि भयौँ अनि पढ्यौँ। त्यो अनुसारले सरलाई एकदम मेरो तर्फबाट चाहिँ नमन छ, एकदम चाहिँ धन्यवाद छ। साथै यति सानो चाहिँ एउटा रोडमा हिँड्ने मान्छेलाई चाहिँ त्यति ठुलो सपनासम्म पुऱ्याउन साकार गरिदिनु भएकोमा एकदम चाहिँ मनदेखि नै एकदम आभार व्यक्त गर्न चाहन्छु। साथसाथै अब आउँदाखेरि चाहिँ कोरिया जान्छु भन्ने सपना भएरै आएको हो र त्यो सपना चाहिँ मेरो एक वर्षमै पुरा भयो। अब चाहिँ त्यस कारणले गर्दाखेरि अब तपाईँहरू पनि पढ्दै हुनुहुन्छ, पढ्नुहोस्, नसक्ने भन्ने कुरा केही पनि छैन। म पनि अब यति धेरै मान्छेसँग लडेको मान्छे हो। अब थाहा पाउनु नै भएको छ, 1,63,000ले फर्म भरेको थिएँ, कोटा थियो जम्मा 15,000। भनेपछि अब कसरी चाहिँ पढ्नु पर्थ्यो होला र कसरी चाहिँ अब नाम निकालियो। अब त्यो भएर चाहिँ हजुरहरूले पनि मिहिनेत गर्नु पढ्नुहोस्, अवश्य सफल भइन्छ। अब कसैलाई एकैचोटि होला, कसैलाई दुईचोटि होला, कसैलाई तिनचोटि हुन्छ, अवश्य हुन्छ। त्यही भएर चाहिँ मिहिनेत गर्नुहोस्, पढ्नुहोस्, हजुरको पनि भविष्य उज्जवल छ। त्यही भएर अब हामी त गइहाल्छौँ, हामीलाई फलो गर्नु होला। केही अब हजुरहरूलाई केही अब सरहरूले भनिदिइहाल्नुहुन्छ सबै कुराहरू। यदि चाहिँ तपाईँहरूले चाहिँ केही पनि कुनै कुरा सोध्न मन लाग्छ हामीलाई चाहिँ अब फेसबुकहरूमा अब कन्ट्याक्ट गरेर, मेरो नाम हेमराज ओली हो, हजुरले कुनै जानकारी लिन चाहनुहुन्छ भने त्यसमा चाहिँ मलाई सोध्न सक्नुहुन्छ। जुनसुकै बेला पनि, जुनसुकै अहिलेसम्मका भोगेका, आफूले भोगेका कुराहरू, आफूले चाहिँ यति टाइमसम्म चाहिँ अब पढियो, अब काठमाडौँ गइयो, हरेक कुराहरू भोगेका छौँ नि त हामीहरूले, तिनी कुरा सबै कुराहरू भनिदिन्छौँ। हजुरहरूले चाहिँ हामीलाई फलो गरेर सोध्न पनि सक्नुहुन्छ। अब सरहरू पनि हुनुहुन्छ, अग्रज सरहरू। त्यही भन्दै यही दुई कुराहरू यही टुङ्ग्याउन चाहन्छु। हवस्।